आज भएको इरान विरुद्धको खेललाई कसरी लिनुभएको थियो र कस्तो भयो?
आज गेम चाहिँ एकदम राम्रो भयो, सबैजनाले एकदम चलेर खेले। अस्तिदेखि हाम्रो के थियो भन्दाखेरि इरानसँग खेल्दाखेरि चाहिँ अलिकति त्यो हारिरहेको थियो नि, त्यही भएर मनमा कस्तो कस्तो भइरहेको थियो कि हुन्छ नि, एकदम गरुङ्गो भए जस्तो हुन्छ नि, कतिखेर के अरे यो गेम होला र हामी जितौँला भनेर भन्ने खालको थियो। अनि सबैजनाले आफ्नो बेस्ट दिनुभयो अनि त्यसपछि जित्यौँ, अब फाइनल पनि पुग्यौँ, खुसी लागिरहेछ।
लिग चरणको खेलमा नेपालले इरानसँग जुन कमी कमजोरी गरिरहेको थियो त्यहाँबाट के कति कुरा सिकियो?
हजुर, उहाँहरूको डिफेन्स चाहिँ एकदम राम्रो थियो अनि प्लेसिङमा अनि हाम्रो ब्लकमा चाहिँ अलिकति ध्यान दियौँ र पनि सोचे जस्तो त भएको छैन, भोलि चाहिँ अझै योभन्दा बेटर खेल्नुपर्ने हुन्छ।
आज भने सुरुवाती चरणबाट नेपालले निकै नै उत्कृष्ट खेल खेलिरहेको थियो। भएका कमी कमजोरीहरूलाई, अघिल्लो खेलमा गल्ती गरेका कमी कमजोरीलाई के कति मात्रामा सुधार गरेको जस्तो लाग्छ?
यस्तो थियो के अरे उहाँहरूलाई अब के अरे उहाँहरूको लिड भयो भने, सुरुमै लिड भयो भने चाहिँ उहाँहरू चाहिँ माथि चढ्नुहुन्छ होइन, त्यसपछि हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ भेट्न। त्यही भएर त्यो सोचेर चाहिँ हामीले चाहिँ अब स्टार्टिङदेखि हामीले चाहिँ लिड गर्नुपर्छ र उहाँहरूलाई चाहिँ पहिल्यैदेखि दबाएर बस्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो इन्टेन्सन बनाएर आएको थियो सबैजनाले। अनि त्यसपछि त्यही अनुसार चाहिँ भयो। अझ सेकेन्ड सेटमा त झन् के अरे अब के अरे पोइन्ट गइसकेको थियो होइन, के अरे लास्ट 24-21 थियो, उहाँहरूको 24 थियो, हाम्रो 21 थियो। हुँदाखेरि चाहिँ अब ला यो सेट चाहिँ जाने भयो भन्ने खालको थियो। तर फेरि के अरे मनमा चाहिँ थियो है के अरे हामीले आफ्नो फुल दियो भने अझ पनि भेटाउन सक्छ भन्ने खालको चाहिँ थियो र हाम्रो टिममा सबैले एकदम राम्रो पर्फर्म गर्नुभयो।
इरानले लिड लिएर अग्रता बढाउँदा के कस्तो प्रेसर परिरहेको थियो?
प्रेसर भन्दा प्रेसर त्यस्तो खासै थिएन र पनि के अरे हामीले चाहिँ सानो मिस्टेक पनि यतिखेर गर्नुहुन्न भन्ने खालको टिममा थियो र सबैले चाहिँ अब पोइन्टको लागि खेल्नुपर्छ भन्ने खालको के अरे फिलिङ राखेर खेल्यौँ र राम्रो भयो।
व्यक्तिगत रूपमा हेर्ने हो भने तपाईँको खेल आज निकै नै उत्कृष्ट रहेको थियो जस्तो हाम्रो तर्फबाट देखिन्थ्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मेरो चाहिँ अब त्यही थर्ड सेटमा चाहिँ अलिकति स्पाइक लागेको, त्योभन्दा अगाडि चाहिँ हान्न सकेको छैन र भोलि चाहिँ पक्कै पनि यो सुधार गर्नेछु र भोलि चाहिँ आफ्नो बेस्ट दिनेछु र म लगायत सम्पूर्ण हाम्रो टिमले चाहिँ यसरी नै पर्फर्म गर्नेछौँ भनेर चाहिँ म भन्न चाहन्छु।
टाइटलको भिडन्त, प्रतिष्ठाको भिडन्त, उपाधिको भिडन्त भोलि भारतसँग हुने नेपालको खेल फाइनल खेललाई कसरी लिनुभएको छ अब?
भोलिको गेम हामीले के अरे इजिली लिनु हुँदैन होइन। भारत भनेको त एकदम के अरे राम्रो टिम हो, उहाँहरूलाई अस्ति नै चाहिँ एकदम कम्पिटिसन भएर जितिरहेछन् र आज पनि अस्ति खेलेको भन्दा पनि उहाँहरूले पनि अस्तिको गेम एनालाइज गरेर हाम्रो के मिस्टेक छ भनेर उहाँहरू पनि आउनुहुन्छ र हामीले चाहिँ केमा फोकस गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले आफैले पनि हाम्रो कोचहरूले एनालाइज गर्नुहुन्छ र हामी सबैजनाले चाहिँ अलिकति एकरूपता भएर होइन खेल्ने कोसिस गर्नेछौँ भोलि। जसरी भए पनि अझ अडियन्सले चाहिँ एकदम सपोर्ट गरिराख्नु भएको छ, त्यसले चाहिँ हामीलाई एक्स्ट्रा एनर्जी आइरहेछ होइन। अब त्यसरी नै भोलि पनि हामीलाई भोटिङ गर्नुहुन्छ भन्ने पक्का विश्वास छ हामीलाई र भोलि हामीले आफ्नो बेस्ट दिएर चाहिँ पक्कै पनि जित्ने चाहिँ एकदम प्रयास गर्नेछौँ।
फाइनल प्रवेशको यात्रासँगै सम्पूर्ण भलिबल खेल प्रेमी दर्शक श्रोताहरू, भलिबल खेल जगत र सम्पूर्ण नेपाली जनताहरू खुसी हुनुभएको छ। तपाईँको सन्देश के छ अब?
हामीले पनि अब सम्पूर्णको एकदम चाहना छ होइन इन्डियालाई जित्ने भनेर। अस्ति नै एकचोटि जित्यौँ, अब योचोटि चाहिँ हामीले चाहिँ मेडल गोल्डको लागि जित्नुपर्ने छ होइन। त्यही भएर सम्पूर्ण दर्शकहरूलाई पनि त्यही इच्छा छ होइन, हामीलाई मात्र होइन, हाम्रो कोच लगायत हाम्रो सम्पूर्ण दर्शकहरूलाई, हामीलाई। अनि त्यसपछि भोलि चाहिँ अब गोल्ड मेडल जितेपछि चाहिँ अनि त्यसपछि फाइनली we did it वाला फिलिङ आउँछ।
समय र संवादको लागि तपाईँलाई धन्यवाद र जितको लागि शुभकामना।